उफ्रिँदैछ हेर न, यसको चाक हेर न गाइस चाहिँ। आमा।
चाक मात्रै होइन, अरू नै हेर्न मन छ। के हो दिदी, झर्ला है बिस्तारै। यी दिदीले काँस घारी मारेर फेरि खत्तम।
बहिनी त त्यो बलिउडको हिरोइन जस्तो।
म त सुकेको दाउरो देख्छु त।
प्रोटेस्टमा आएको बहिनी डल चोरेर गई।
यो भाइरल मान्छे र खरायो र खरायोको गर्लफ्रेन्डको भिडियो पनि लिएर आएको छु र यस्तै यस्तै भिडियोहरू चाहिँ लिएर आएको छु गाइज। एकदमै फन्नी अनि एकदमै सेभेन कमेन्टहरू चाहिँ पढ्न पाइनेछ र एकदमै दामी दामी कमेन्टहरू चाहिँ लिएर आएको छु र यो भिडियो हेरौँ अनि यसको फन्नी फन्नी कमेन्ट पढौँ है त गाइज। फेरि कमेन्ट के हो यो? तिमी बुलेट बाइक हो क्या हो? किनकि तिमी देखो कि तिमी माथि चढ्न मन लाग्छ। स्याबास दिदी, शत्रुको अगाडि छाती फुलाएर हिँड्नुपर्छ। हा हा, हार खानु हुँदैन। घरमा नानी बाबुहरू बुबु खान नपाएर रुँदै होलान्, आमा चाहिँ खरबारीमा टिकटक बनाउँदै हिँड्छे। फेरि कमेन्ट के हो? चुटिएर झर्ला है, धेरै नहल्लाऊ। कमेन्ट के हो? कान्छी त्यहाँ घाँस गाडीमा के गरेको? काम सिद्धाएर निस्केर भिडियो बनाएको हो कि? मान्छे हेर्दा त फुर्तिलो देखिन्छ त। यता फेरि विश्वकै पातलो भएर भिडियो हेरौँ, यसको फन्नी कमेन्ट पढौँ है त गाइज।
बहिनी त त्यो बलिउडको हिरोइन जस्तो देखिनुहुन्छ तपाईँको।
कमेन्ट फेरि के हो? बाइकको रेस कम गर दाजु, बहिनीलाई उडाएर फेरि कहाँ खोज्न जानु? म कमेन्ट फेरि खतरा छ है। मलाई यस्तै गर्लफ्रेन्ड चाहिएको छ, गर्लफ्रेन्डलाई हिँड्न अल्छी लागे नि बोकेर झाडीमा लान सजिलो। कपाल चाहिँ बोक्न सक्ने नै रहेछन् यी नानीले। त्यो कपाल पनि कति मिलाएको होला, मिलाउँदा मिलाउँदै भिजेको कुकुरको पुच्छर जस्तो भएछ। खुसी लाग्छ आफूभन्दा पातलो मान्छे देख्दा।
तू समझा?
चोरले आफ्नो गल्ती आफै स्वीकारिसक्यो, अरूलाई भन्न के डर। यो भिडियो हेरौँ अनि यसको फनी कमेन्ट पढौँ है त।
धोका दिनेलाई के भनौँ र खोइ, प्रोटेस्टमा आएको बहिनी डल चोरेर गई।
धोका दिनेलाई के भनौँ र खै, डल चोरेर मोटरसाइकल पो चढेर खोइ कता गए। देश बनाउँछु भनेर कुरा राखी अन्त्यमा डल चोरेर भागे। लाज पचेपछि यही हो, फाइनली चोरले चोरी स्वीकार गर्यो। बहिनीलाई कामप्रति गर्व छ। सही हो, ढिला आए पनि यथार्थ आयो। डलसँगै अरू पनि के के हो रे नि त।
ठुलो उफ्रिँदैछ हेर न, यसको चाक हेर न गाइस चाहिँ। आमा, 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 यस्तो साह्रो हो। मुत निकाल्दिनँ, मुत निकाल्दिनँ।
बिचराहरूलाई के हेर्न मन लागेको? मासतिर भन्दा तलतिरको थ्रेडिङ गरिदिनु नि, हामी पनि हेर्थ्यौँ। बिचरा दाइलाई फेरि कस्तो गाह्रो परेछ। यस्तो चाहिँ नगरौँ है, यहाँ सानो भाइले मान्दैन फेरि। यस्तो नगरिदिउँ है दिदीहरू, यस्तो हेरेर त मेरो त रनक्क भयो, मेरो मात्रै हो कि अरूको पनि यस्तै रनक्क भयो। फेरि के हो, चाडपर्वको बेला सरसफाइ गरेको धेरै राम्रो, नयाँ पाहुनाहरूलाई असाध्यै खुसी हुनेछन् पक्कै पनि। कमेन्ट के हो फेरि, काखीको भुत्ला सकेर नाइटो मुनिको उखाल्ने होला, प्लिज नेक्स्ट भिडियो पनि। यस्तो चाहिँ नगरौँ है केटा हो, खाडीमा बस्नेहरूले यो भिडियो हेरेपछि टोयलेट गइहाल्छन्। यो महोदयले ससुरा, आफ्नो ससुरालाई पनि महोदय महोदय भनेर दिक्क लागिसक्यो। यो भिडियो हेरौँ अनि यो भिडियोको फन्नी कमेन्ट पढौँ है त गाइज।
ज्वाइँ बिनाको दसैँ त के रमाइलो होला र है ससुरा बा महोदय।
के हो कमेन्ट फेरि, ससुरालाई ज्वाइँ चाहिएको, गधा चाहिएको होइन।
म चाहिँ के रहेछ स्वाइँ भनेर सुनेको, फेरि ससुराबा भनेपछि पो बुझे। भाइ, तिमी त ससुराल टिका लाउन गए पनि टिका लाउन आए ससुरा महोदय भन्छौ होला।
होइन, तिमीहरू कहिले सुध्रने?
ज्वाइँ त होस् कि नहोस्, तर मासु बिनाको दसैँ चाहिँ के दसैँ होला र महोदय? अनि ज्वाइँ साहब, खसीको ठाउँमा यसपालि ज्वाइँ काट्नु पर्ने भो। यो दिदीको फेरि जलाङ जलाङ हल्लिएर दिक्क लाग्यो। यो भिडियो हेरौँ अनि यसको पनि फन्नी फन्नी कमेन्ट पढौँ है त गाइज।
पानको पसला ए मेरो त घर।
के हो कमेन्ट फेरि? के गर्नु, मादल त ठुलो रहेछ, खरी जति अरूले बजाई बजाई झारिसके होला। हाम्रो गाउँमा यस्तै नाच्ने दिदीको पाठेघर क्यान्सर भएर बिजोग छ। यो चाहिँ यथा क्या दिमाग लागेको। हजुरको कल्चौरा देखेर त मलाई रातभरि निन्द्रा लाग्दैन। यो फेरि के कमेन्ट हो? झर्छ कि भनेर अन्तिमसम्म हेरेको त झरेन। जिन्दगीका तीन सत्य कुराहरू है। एकमा गरिब र स्थान जहिले पनि दबिन्छन्, दुईमा समस्या र लिङ्ग जुनसुकै बेला खडा हुन सक्छ, तिनमा भाग्य र ग्रह कुनै पनि बेला खुल्न सक्छ। यत्रो मान्छेले गर्लफ्रेन्ड घुमाउन थालिसक्यो, हामी भने हेरेको हेरे। यो भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढौँ है त गाइस। के हो कुरा? क्यामेराम्यान एमआरपी ब्रो। यो चाहिँ कुरा 100% सही हो। इतिहास साँची छ, मिठो फल किराले खान्छ। ल हेर कमेन्ट, मै मात्र रहेछु साला जनगणनाको लागि मात्र जन्मिएको स्वाट।
मुस्कान मनदेखि नै निकालेन हौ।
खुलेर हाँस्नु है, हामीलाई हेर्न पनि राम्रो लाग्छ। हेलो गाइज, भिडियो कस्तो लाग्यो? राम्रो लागे सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु। राम्रा र फन्नी फन्नी कमेन्ट अनि खेर एकदमै मनोरञ्जन दिने नै छु। र यस्तै यस्तै भिडियो हेर्नका लागि सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट गर्न नि नभुल्नुहोला। अब आगामी भिडियो कस्तो कस्तो खालको भिडियोहरू चाहिँ ल्याउनु, यसबारे पनि सल्लाह सुझाव दिन नभुल्नुहोला र यस्तै यस्तै भिडियो लिएर आउने नै छु। Thank you for the watching.